राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पोखराको सूर्यदर्शन र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा धरौटीमा छुटे पनि उनको न्यायिक प्रक्रिया भने अझै सकिएको छैन। उनी गोर्खा मिडिया नेटवर्कमा रहँदा विभिन्न सहकारीबाट उक्त कम्पनीमा रकम प्रवाह भएको देखिएपछि उनलाई पक्राउ गरी पोखरा, काठमाडौँ, चितवन, रूपन्देही र पर्सामा लगेर बयान लगिएको थियो। पोखराको सूर्यदर्शन सहकारीमा उनलाई कसुरदार ठहर गर्न नसकिने भन्दै 65 लाख धरौटीमा अदालतले छोडेको थियो। त्यसपछि काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको प्रतिवादका लागि आफै काठमाडौँ जिल्ला अदालतमा पुगेका थिए। थुनचेक बहस सकिएसँगै बुधबार काठमाडौँ जिल्ला अदालतले पनि उनलाई 60 लाख धरौटीमा छोड्न आदेश दियो। आदेश लगत्तै धरौटी बापतको बैंक ग्यारेन्टी पेश गरेर उनी रिहा भइसकेका छन्। अझै उनले 3 जिल्लाका न्यायिक प्रक्रियाका लागि सघाउनु पर्नेछ। अदालतले उनलाई बाँकी जिल्लामा आफै उपस्थित हुने गरी छोडेको छ। लामिछाने विरुद्ध चितवन, बुटवल र पर्सामा पनि सहकारीको रकम अपचलन गरेको कसुरमा अनुसन्धान भइरहेको छ। ती तीनवटा जिल्लाको मुद्दा अदालतमा दर्ता हुने प्रक्रियामा छ। चितवनमा सहारा बचत, पर्सामा सानो पाइला र बुटवलमा सुप्रिम सहकारीको रकम अपचलन गरेको कसुरमा लामिछानेसँग अनुसन्धान अधिकृतहरूले बयान लिइसकेका छन्। अब क्रमशः ती जिल्लामा रविले न्यायिक प्रक्रियालाई सघाउनेछन्। बुधबार अदालत परिसरबाट लामिछानेले न्यायिक प्रक्रियालाई आफूले सघाउने र अदालतबाट स्वच्छ न्याय पाउनेमा विश्वस्त रहेको बताए। अदालतबाट छुटेपछि उनले अदालत र न्यायिक प्रक्रियाप्रति आफ्नो उच्च सम्मान रहेको बताउँदै सबैलाई धन्यवाद दिए।
सबैजनालाई धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
गत कार्तिक 2 गते पक्राउ परेका रविले 84 दिन हिरासतमा बिताए। रविमाथि सरकारले प्रतिशोध साधेको भनेर स्वयं उनकै पार्टी रासोपा मात्र नभएर प्रतिपक्षमा रहेका दलहरू र आम नागरिकले चर्को विरोध गरेका थिए। चौतर्फी विरोधका स्वरहरू चर्किएपछि दबावमा परेको सरकारले भने प्रतिशोधको व्यवहार नगरेको बताउने गरेको छ। तर सहकारी ठगी प्रमाणित हुने मुद्दाका आरोपीहरू खुलेआम बाहिर हिँड्नु र अर्बौं रकम हिनामिनामा भुसिएकाहरू पनि एक दिनमै सामान्य धरोटीमा रिहा हुनुले सरकारको नजरमा प्रतिशोधको गन्ध प्रष्टै थाहा हुन्छ। वरिष्ठ अधिवक्ता बाबुराम दाहाल पनि गोर्खा मिडिया र रविको नाम मात्रै लिएर चर्चा गरिएको भन्दै आक्रोश व्यक्त गर्छन्। पीडितलाई न्याय दिने हो भने त अन्य कम्पनीमा गोर्खा मिडियामा भन्दा बढी रकम प्रवाह भएकोले सो कम्पनीका सञ्चालक र एमडीहरूलाई पनि छानबिनमा ल्याउनु पर्ने उनको तर्क छ।
गोर्खा मिडिया प्रालीमा भन्दा ठुलो भोल्युममा बाँकी कम्पनीमा पैसा प्रवाह भएको छ। तर त बाँकी कम्पनीलाई विपक्षी पनि बनाएको छ दुइटै, तपाईँको पोखराको सूर्यदर्शन र यहाँको स्वर्णलक्ष्मी सहकारीको दुइटै अभियोग पत्र जसले नि हेर्न सक्नुहुन्छ, 8वटादेखि 10वटा कम्पनीको नाम छ त्यहाँ। हो, ती कम्पनीहरूमा आएका पैसा कहाँ कहाँ गए र त्यसमा त्यसका सिग्नेटरीहरू को हुन्? तपाईँ रवि लामिछाने एउटा सिग्नेटरीको बारेमा चाहिँ कुरा गरेको छ, अनि मान्छेले यसलाई बायस भन्दैन त, अनि जनताले के हो भनेर चाहिँ टाउको ठाडो गर्दैन त। तिनीहरूको एमडीलाई पनि तपाईँले चाहिँ नि कारवाहीको दायरामा लिएर आउनुहोस्। गोर्खा मिडियाको एमडीलाई मात्रै होइन, बाँकी प्रालीका एमडीहरूलाई पनि हामीले ल्याएको छ, यो पनि एमडी हो, यो पनि एमडी हो भन्नु पर्यो।
सहकारी ठगी मुद्दामा रवि लगायतलाई पक्राउ गरिए पनि खर्बौं रकम अपचलन गरेकाहरू भने अझै खुलेआम घुमिरहेका छन्, जो सरकारकै वरिपरि रहेको देख्न सकिन्छ। सहकारी पीडितहरूले न्याय पाउनेमा भने अन्यलता नै छ। तर रविले भने आफू बाहिर आए सहकारी पीडितका मुद्दा लिएर अदालत पुग्ने बताएका छन्। सहकारी पीडितको बचत फिर्ताका लागि हर सम्भव प्रयास गर्ने रविको दावी छ। गरिब निमुखाले पाई पाई गरेर जम्मा गरेको रकम फिर्ता गराउनु र उनीहरूको पीडामा मलहम लगाउनु अहिलेको आवश्यकता हो। स्पेस 4K टेलिभिजनका लागि नारायण जोशीको रिपोर्ट।